यहाँ कनकाई नगरपालिकाको जनप्रतिनिधि हुनुभयो। 2074को स्थानीय तह निर्वाचनमा कनकाई नगरपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्षमा निर्वाचित हुनुभयो। त्यो अवसरमा वडा अध्यक्ष पदको उम्मेद्वार जब यहाँ बन्नुभयो, त्यो समयमा तत्काल यहाँलाई कस्तो अनुभूति भयो?
अब त्यतिखेर सामाजिक कार्य त मैले गरिरहेको थिएँ, साथसाथै मैले व्यावसायिक पनि काम गरिरहेको थिएँ र त्यतिखेर 74को चुनाव ताका चाहिँ म पनि एउटा वडाध्यक्षको आकाङ्क्षीको रूपमा उठिरहँदाखेरि नेकपा एमालेबाट सर्वसम्मत रूपमा नेकपा एमाले वडाध्यक्षको चाहिँ टिकट दिइसकेपछि वडाध्यक्षको रूपमा प्रस्तुत भएँ। र त्यतिखेर म उठिरहँदाखेरि चाहिँ मैले हिजो गरेका कामहरू र चाहिँ एउटा इमान्दारिता र लगनशीलता यी कुराहरू ममा चाहिँ भएको हुनाले मलाई चाहिँ साथीभाइहरूले चाहिँ होइन, तपाईँले चाहिँ वडाध्यक्षमा उठिरहँदाखेरि हामी जित्छौँ पनि र उहाँहरूको प्रेरणा जसले मलाई मेरा साथीहरू, पार्टीका शुभचिन्तकहरू, पार्टीका साथीहरूले, समाजका आदरणीय व्यक्तित्वहरूले को प्रेरणाबाट नै हो।
त्यस पछाडि फेरि पनि यहाँ दोस्रो कार्यकालमा पनि कनकाई नगरपालिका वार्ड नम्बर 5 को वार्ड अध्यक्षमा निर्वाचित हुनुभयो, जो चाहिँ अगाडिको कार्यकालको 5 वर्षे अवधिको मूल्याङ्कन नै हो। पक्कै पनि यहाँले कनकाई नगरपालिका वार्ड नम्बर 5लाई 5 वर्षमा के गर्नुभयो त्यस्तो उल्लेखनीय कार्य? त्यो प्रारम्भिक चरणकै अवधि हो हुन त, त्यो अवस्थामा गरेका केही उल्लेखनीय कामहरू बुँदागत रूपमा बताइदिनुहुन्छ कि?
अब धन्यवाद छ। यस कुरामा चाहिँ के भन्दा स्थानीय चुनाव नभएको लामो 20 वर्षको पिरियड भएको थियो र त्यतिखेर सङ्घीयतामा जब देश गयो, सङ्घीय अन्तर्गत 74को चुनाव पछाडि एक प्रकारको वडामा चाहिँ कस्तो अवस्था थियो भन्दाखेरि जुत्ता लगाएर वार्ड हिँड्ने अवस्था थिएन, बाटाहरू साँगुरा थिए र बाटाहरू चाहिँ ठाउँमा कजवेहरू थिएन, पुलहरू थिएन, सबै बाटाहरू हिलाम्बे थिए। सुरुङ्गा खोलाको वर्षेनी बाढीको चपेटामा तुलसीबारी क्षेत्रका आसपासका, त्यसै गरी बियर फ्याक्ट्रीका आसपासका, तारगेराका आसपासका, सपनाबारीका आसपासका, त्यसै गरी तपाईँको मुस्लिम बस्तीका आसपासका चाहिँ हरेक साल उहाँहरूलाई चाहिँ स्कुलमा लगेर राख्नुपर्ने अवस्था थियो र त्यो अवस्थाबाट आज हामी पूर्ण रूपमा मुक्त भएका छौँ र वडालाई हामीले बाटोको हिसाबले सबै ग्राभल बाटो हामीले गरिसकेका छौँ। सानो माईले हामीले सधैँ दुःख दिन्थ्यो, हिँड्दा तपाईँको गाडीहरूको आवाजातमा कम्मर कम्मर पानीमा तर्नु पर्थ्यो, त्यहाँ पुलको व्यवस्था गऱ्यौँ। सुरुङ्गा खोलालाई 100 फुटको चौडा बनाएर सिमानासम्म, झापा गाउँपालिका सीमासम्म लिएर गएका छौँ र तटबन्धन कार्यहरू भइरहेका छन्। बिजुलीको धेरै समस्या हुन्थ्यो त्यतिखेर, ट्रान्सफर्मरको कमी थियो, 4 फेस थिएन, 2 फेस मात्र थियो। अहिले बिजुलीको ट्रान्सफर्मरहरूको व्यवस्था गरेका छौँ, 4 फेस बनाउने कार्यहरू गरेका छौँ, थुप्रै कार्यहरू गरेका छौँ। र हिजो हामी चाहिँ वडा कार्यालय थिएन, आज हामी आफ्नै वडा कार्यालयमा बसेका छौँ, वडा कार्यालयलाई व्यवस्थित गरेका छौँ। र यी सबै कामहरूले गर्दा नै मलाई 79को चुनावमा हिजो गरेका कामहरूलाई मूल्याङ्कन गरेर पार्टीले टिकट दियो, पार्टीले मलाई उभ्यायो र हाम्रो सहज जित।
अब वडामा हुन त अझै पनि धेरै छन् पक्कै पनि गर्नुपर्ने कामहरू। अबको यो दोस्रो कार्यकालमा विशेष गरी वडा गौरवका योजनाहरू पनि छन् होला। के छ यो दोस्रो कार्यकालमा गर्नुपर्ने केही मुख्य? यो प्रारम्भिक चरणै छ, पहिलो वर्ष बित्दै छ, के छन् त्यस्ता महत्त्वपूर्ण योजनाहरू सुनाउनुहोस् न।
अब यस्तो छ, कस्तो छ भन्दा हाम्रो चाहिँ आवश्यकताहरू असीमितै छन् किन भन्दा हामीले बाटाहरूलाई फराकिलो बनायौँ, बाटाहरूलाई ग्राभल गऱ्यौँ, अब कालो पत्रेको चाहिँ लाउने काम बाँकी छ। र वडा कार्यालयलाई पनि हामीले व्यवस्थित त बनाइसक्यौँ, वडा कार्यालय सभा हल बनाउन सकेका छैनौँ। अब हामीले तेस्रो तलालाई सभा हलको रूपमा हामी बनाउँदैछौँ, एउटा त्यो कार्यक्रम रहेको छ। त्यसै गरी चाहिँ हाम्रा बाटाहरू भनेको अमरपथ बाटो भयो, त्यो त पिच भइसकेको छ। त्यसै गरी वैकल्पिक मार्ग नानदल चोक हुँदै तपाईँको तल्लो बियर फ्याक्ट्री हुँदै हनुमान चोक जाने एउटा त्यो बाटो, त्यसै गरी स्वर्गद्वारी मार्ग, कन्काई मार्ग, त्यसै गरी तपाईँको लक्ष्मी मार्ग, यी बाटाहरूलाई चाहिँ विशेष गरेर महत्त्वपूर्ण को रूपमा हामीले हेरेका छौँ र यो बाटोलाई कालो पत्रे बनाउने योजनामा हामी अगाडि बढेका छौँ।
यो त भन्नुभयो यहाँले भौतिक संरचनातर्फको कुरा गर्नुभयो, जस्तो कि आय आर्जनका क्षेत्रमा सिपमूलक तालिमहरू लगायतका क्षेत्रमा पनि त केही कार्यक्रमहरू होलान्।
अब हामीले सिपमूलक कार्यक्रममा त हामीले चाहिँ अहिले भर्खरै एउटा हामीले ड्राइभिङ तालिम सञ्चालन गरेका थियौँ। जम्मा 22 जना वडाबाट 22 जनालाई हामीले तालिम दियौँ। 22 जना मध्येमा लगभग 12-15 जनाले लाइसेन्स निकालिसक्नु भएको छ। अहिले त एकजना काम पनि गर्न सुरु गर्नुभयो र वैदेशिक रोजगार जानलाई ड्राइभिङमा सहिलो पनि अहिले भइरहेको छ। यो एउटा त्यो हो। अर्को पाटो भनेको हामीले चाहिँ वार्डबाट एउटा गुडिया तालिम हामीले गरेका थियौँ। त्यो आयार्जनको पाटो अहिले भइरहेको छ। गुडिया चाहिँ बनाउनुहुन्छ सुरुङ्गामा एउटा चाहिँ जसले यहाँ आएर हामीले प्रशिक्षकको रूपमा बोलाएका थियौँ, उहाँले नै अहिले त्यो खरिद गर्दै हुनुहुन्छ। त्यसरी पनि आयोजन गर्नुभएको छ। त्यसै गरी कृषिलाई महत्त्वपूर्ण हामीले हेरेका छौँ र कृषिको हाम्रो मकै र धान पकेट क्षेत्र भएको हुनाले हामीले सिँचाइ कोही मानिसहरू सिँचाइबाट वञ्चित नहोस् भनेर सिँचाइको व्यवस्था गरेका छौँ। त्यसै गरी अर्ग्यानिक रूपमा सागसब्जी खेती गर्ने जो कृषकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले पहिला टनलको व्यवस्था गरेका थियौँ भने अहिले पनि हामीले चाहिँ जो कृषक हुनुहुन्छ उहाँहरू वार्डमा आउनुभयो भने उहाँहरूलाई हामीले चाहिँ ट्याङ्कीको व्यवस्था गरेका छौँ। त्यसै गरी मल्चिङ पेपरको व्यवस्था गरेका छौँ। त्यसै गरी सिँचाइको व्यवस्था गरेका छौँ। यसरी तपाईँको त्यसै गरी अब नगरबाट स्वरोजगारको निमित्त हिजो हामीले तपाईँको मोबाइल रिपेयरिङ चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ र मोबाइल रिपेयरिङ त्यसै गरी तपाईँको चाहिँ गाई फर्म चलाउने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले नगरबाट स्वरोजगारको कार्यक्रम अन्तर्गत लगानी गरेका छौँ। र यसै गरी चाहिँ अब चाहिँ निकटमै हामीले चाहिँ स्वरोजगारको निमित्त भनेर कारितास नेपालसँगको सहकार्यमा मोटर ब्यान्डिङ, झोला बनाउने, त्यसै गरी इलेक्ट्रिक प्लम्बिङका कार्यहरू सञ्चालन गर्दैछौँ।
जे होस्, भौतिक संरचना निर्माणसँगै कृषि, शिक्षा, स्वास्थ्य, स्वरोजगार, आय आर्जनका क्षेत्रमा यहाँको टिम वडा नम्बर 5 मा एकदमै क्रियाशील छ, लागिरहनु भएको छ।
हजुर, विद्यार्थी राजनीति 2039-40बाट नै मैले चाहिँ त्यतिखेर अनुराधा सिबियुको प्राइमेरी कमिटीबाट सुरु गरेको।
राजनीतिमा प्रवेश गर्ने प्रेरणा त्यस्तो कोही हुनुहुन्छ यहाँको प्रेरक व्यक्तित्व?
अब त्यतिखेर हामीले मेरो त्यतिखेरको जुन कलिलो मस्तिष्कमै मैले त्यतिखेरको भकारी आन्दोलनका कार्यक्रमहरू चाहिँ हाम्रो गाउँमा सञ्चालन चलेको थियो। त्यसको प्रेरणा, त्यसको नायक चाहिँ केपी शर्मा ओली, अहिलेको हाल नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ। उहाँको एक प्रकारको प्रेरणालाई नै हो राजनीतितिर अलिकति तानिएको।
नेकपा एमालेका वर्तमान अध्यक्ष केपी ओलीसँग कसरी यहाँ जोडिन पुग्नुभयो?
विशेषतः उहाँको बसाइ भनेको चक्रमारी नै थियो त्यतिखेर र उहाँको घर पनि त्यहीँ थियो र उहाँको बुवा र मेरो बुवा बिचमा मितेरी साइनो भएकोले त्यताबाट चाहिँ मैले केपी दाईसँग नजिकको सम्बन्ध र उहाँसँग त्यतिखेरदेखि केही सामिप्यता रहेको कुरो जानकारी गराउँछु म।
भनेपछि राजनीतिमा प्रवेश गरेको कुरा त यहाँले जानकारी गराउनुभयो। अब यो राजनीतिलाई अलि सक्रिय बनाउनका निम्ति पक्कै पनि यहाँको विद्यार्थी जीवनमा जोडिनु भएको छ। यहाँको अध्ययन विशेष गरी राजनीतिलाई सक्रिय बनाउनका निम्ति कहाँ चाहिँ यहाँले भूमिका खेल्नुभयो, कहाँ कुन क्याम्पसमा अध्ययन गर्नुभयो, कसरी अघि बढ्नुभयो त्यहाँ?
मैले कनकाई स्कुलबाट एसएलसी गरेँ 2043मा। त्यस पछाडि मेची बहुमुखी क्याम्पसमा मैले बिकमसम्मको अध्ययन गरेँ। मेची क्याम्पसमा पढ्दाखेरि एनआरएफयुको प्राइमेरी कमिटीमा रहेर विद्यार्थी आन्दोलनका विद्यार्थी सङ्गठनका कुराहरू सञ्चालन त्यतिखेर मेची क्याम्पसबाट सुरु गरेको।